आगामी दिनमा सीमित क्षेत्रमा अत्याधिक वर्षा हुने भएकाले जलवायु तथा मौसम विज्ञान विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेको छ। जोखिम किटान गरेका क्षेत्रहरूमा विशेष सतर्कता अपनाउनु पर्ने जलवायु विज्ञहरूको सुझाव छ। साउन, भदौ र असोजमा भारी वर्षा हुने भएकाले त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले समयमा नै ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
असाढको 15 देखि लिएर अब चाहिँ असोजसम्मको अवस्थामा चाहिँ औसतभन्दा बढी पानी पर्ने अहिले होइन, धेरै पहिला चाहिँ यसको विश्लेषण जल तथा मौसम विज्ञान विभागले पनि गरिसकेको अवस्था थियो। त्यसले गर्दाखेरि अब हाम्रो पछिल्लो वर्षको क्षतिहरूलाई पनि हामीले आकलन गरेर हेर्ने हो भने नदी किनारमा भएका बस्तीहरू, नदी किनारमा भएका भौतिक संरचनाहरू, विद्युतका ऊर्जाका संरचनाहरू, स्कुलदेखि लिएर हाम्रो खानेपानी अनि त्यसपछि हाम्रो कृषि, यी सबैमा चाहिँ अहिले यसको प्रभाव परेको छ। त्यसले चाहिँ हानि नोक्सानी चाहिँ थुप्रेको अवस्था छ।
नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको क्षति भएको छ। भारी वर्षा सुरु हुनु अघि नै भएको यो क्षतिलाई हेर्दा 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने आकलन गर्न सकिन्छ। मनसुन भित्रिएको 25 दिनमा 46वटा भौतिक संरचनाहरू ध्वस्त भएका छन्। यो समयमा 259 पशु चौपाया मरेका छन् भने 400वटा जलवायु जन्य घटनाहरू भएका छन्। असारमा औसतभन्दा कम पानी पर्दाको क्षति ठूलो भइसकेकोले आगामी 3 महिना नेपालले बेहोर्नुपर्ने क्षतिको भार बेहोर्न नसक्ने विज्ञहरूको भनाइ छ।
र आज हामी 8 करोड 20 लाखको क्षतिको कुरा गर्दैछौँ, जब हामी मनसुनको पूर्व सन्ध्यामै छौँ, 25 दिन मात्रै भएको छ, अझ हामीले 3 महिना गुजार्नु छ र अब आउने 3 महिना भनेको बढी जोखिमपूर्ण छ। यसले चाहिँ बढी क्षति ल्याउँदैछ, किन भन्दाखेरि औसतभन्दा बढी पानी पर्दैछ। अब हाम्रो यसमा औसतभन्दा बढी पानी पर्दैछ भन्ने सूचना पनि गएको छ। 3 दिनभन्दा अगाडि जल तथा मौसम विज्ञान विभागको प्रत्येक 3-3 दिनमा यस्तो हुँदैछ भनेर सूचना पनि जाँदैछ। तर त्यो सूचनाको पूर्वानुमानमा आधारित पूर्व कार्यमा अझ हामीले धेरै गर्नुपर्ने, त्यो पनि अब केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारमा एकदमै अलर्ट अवस्थामा बस्नुपर्ने। हामीले यो क्षति हामी अब नेपाल चाहिँ धेरै धनी देश होइन।
पछिल्ला केही दिन यता पानी पर्ने तरिकामा पनि परिवर्तन भएको छ। एक ठाउँमा मुसलधारे पानी पर्न थालेको छ। आगामी दिनमा पनि सीमित क्षेत्रमा ठूलो र लामो समय पानी पर्ने भएकाले सतर्क रहन मौसम विज्ञान विभागले आग्रह गरेको छ। निर्माण क्षेत्रले आगामी दिनमा जलवायु मैत्री भौतिक संरचना निर्माण नगर्ने हो भने विपदको क्षति झनै धेरै बढ्ने विज्ञहरूले बताएका छन्। बाढीको पूर्व सूचनालाई प्रभावकारी बनाउन स्थानीय, प्रदेश र राष्ट्रिय आपतकालीन केन्द्रलाई प्रभावकारी बनाई कार्यान्वयन गर्न पनि उत्तिकै आवश्यक रहेको छ।